बुद्धमै हो कि?
ऊ हाम्रो आमाको चाहिँ जेठो छोरा आयो है, अब आमाले अरूसँग बोल्नुहुन्न भन्थ्यो क्या।
अँ अँ
त्यो मलाई त्यति मनपर्ने, पहिलेबाट उहाँकोले गरेको उहाँको चाहिँ व्यवहार, उहाँका चाहिँ दिदीबहिनीहरूलाई चाहिँ त्यो परेका दुःखहरूलाई सास है, त्यो हेर्दा हेर्दा हेर्दै आएपछि अनि ल पार्टी खोले भनेपछि अनि झन् उल्कै भयो झन्।
अँ अँ अँ
ल पार्टी खोलेपछि अब त केही गर्लान्, अब यी कुहिया नेताहरूलाई चाहिँ ठेगान लाउँछन् कि भन्ने मलाई त्यस्तो आशा लागेर म धेरै खुसी भएँ।
अँ
अब भन्न पर्ने कुरा त यो मेरो कपालको रौँभन्दा पनि धेरै छन्, तर अब सबै नसम्झेला पनि हजुरहरूले सोध्नुभयो भने जवाफ चाहिँ दिन्छु है म।
अँ हजुर। अँ त्यसो भए तपाईँको नाति सम्मानको हुनुहुन्छ रवि लामिछाने।
तर हजुर
रवि लामिछाने अर्थात् नाति पुस्तालाई रोज्नुको कारण के?
यो विश्वमा चाहिने मान्छे रवि हो त, अरू कोही त छैन। अनि अब उसको चाहिँ त्यो पत्रकारिता बेलादेखिको म सधैँ उहाँकै हेर्ने हो है।
अँ
अनि छोराछोरीले के भन्थ्यो भने ऊ हाम्रो आमाको चाहिँ जेठो छोरा आयो है, अब आमाले अरूसँग बोल्नुहुन्न भन्थ्यो क्या।
अँ अँ
त्यो मलाई त्यति मनपर्ने, पहिलेबाट उहाँकोले गरेको उहाँको चाहिँ व्यवहार, उहाँका चाहिँ दिदीबहिनीहरूलाई चाहिँ त्यो परेका दुःखहरूलाई सास है, त्यो हेर्दा हेर्दा हेर्दै आएपछि अनि ल पार्टी खोले भनेपछि अनि झन् उल्कै भयो झन्।
अँ अँ अँ
ल पार्टी खोलेपछि अब त केही गर्लान्, अब यी कुहिया नेताहरूलाई चाहिँ ठेगान लाउँछन् कि भन्ने मलाई त्यस्तो आशा लागेर म धेरै खुसी भएँ।
अँ भनेपछि जेठा छोराले पार्टी खोलेपछि हजुरले भात पनि खानु भएन होला।
अरे भात खाएँ, धेरै खाएँ,
त्यो रात सुत्नु पनि भएन।
त्यति खुसी लाग्यो मलाई, त्यति भयो है। अनि अहिले आएर अब सबैले कत्रो कत्रो काम गर्दा, कत्रो अन्याय गर्दा, कत्रो चाहिँ लुट्दा, कत्रो चाहिँ चोर्दा चाहिँ कसैलाई केही गर्न नपर्ने, अब गिरिबन्धु खानेलाई केही गर्न नपर्ने, अब लाउडा खानेलाई केही गर्न नपर्ने, अब त्यस्तो विभिन्न भनौँ न, अब यो भन्न साध्य छैन। अब चाहिँ अब शेरबहादुरको श्रीमती भन्ने मान्छे त के हो, परराष्ट्रै के हो त्यो मलाई त भन्न जाँगर लाग्दैन, तर भन्नुपर्छ यी अब कुरो आएपछि। अब त्यस्तालाई छुन नपर्ने भनेपछि अब रवि जस्तालाई लगेर त्यो कारागारमा लगेर राख्न पर्ने, हेर्नुहोस् है। भनेपछि यो अन्याय सहन नसकेर अब म सही गर्न त अस्ति नै आएर सही गरेर गएको हो। अहिले समाचार सुन्छु अनि मलाई रातभरि निद्रा लाग्दैन, यिनले गरे ज्या जाति हेर्नुहोस्।
अहिले त हेर्नु त अब अँध्यारो कोठा छ अरे, त्यो माथि पङ्खा छैन।
अनि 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 अदालतको मानहानि हुन्छ भन्छन्, अनि जनताको यत्रो मानहानि चाहिँ भने कसैले हेर्न नपर्ने, त्यो निसाफ नचाहिने। अनि त्यो अदालतले के गरे त नि त्यो? म त अदालतै छ भन्दिनँ, किन भन्नुहोस् न, नत्र भनेदेखि अरूलाई चाहिँ त्यही अनुसारको मुद्दामा 10 लाख, 5 लाख, 50 लाख त्यस्तोमा चाहिँ फर्काउनु पर्ने। हाम्रो चाहिँ प्रमाणै नभए मुद्दामा चाहिँ गरे कि यो गर्न हुने काम हो यस्तो यो। अझ गगनले त यसरी हल्लाउँथ्यो काज, त्यो गगनले चाहिँ किनभने अब रविले माया गरेर त्यसलाई त्यो क्षेत्रमा छोड्न नहुने थियो, माया गरेर त्यो क्षेत्र दिनुभयो। मैले त त्यो चुनावको बेलामा भनेको थिएँ, स्वतन्त्र पार्टीले सहयोग गरेको छ अरे भनेपछि धत् तेरी ल बर्बाद गरेछ रविले, भगवान् यसलाई किन यो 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 चोरकारहरूलाई दियो भनेर चाहिँ मैले गाली गरेको थिएँ।
सर्पलाई दुध खुवाएर पाले।
सर्पलाई दुध खुवाए भनेर चाहिँ मलाई पिर भएको थियो। ठ्याक्कै अहिले आएर चाहिँ यसरी चिर्केठो हल्लाएर गरेको मान्छेले अब न अदालत न उसले ल हेर्नुहोस्, ऊ लुकी लुकी अहिले त चुपो लाएर मुन्टो चाहिँ घोप्ट्याएर हिँडेको छ। त्यसले बाख्रा फर्म खोल्नको बेला कहानी सुन्नु न, हाम्रो नुवाकोट, मेरो घर नुवाकोट हो, तपाईँले सोध्नु भएन घर कहाँ भनेर है। अनि फर्म हेर्न गएको हामी त अब आफ्नो जिल्लामा नेताले फर्म खोलो भनेर हेर्न गएको त के को फर्म खोल्नु, एउटा यसो यसो बारबुर बनाएछ र आठ दसवटा बाख्रा ल्याएर बड्काउलो अलिअलि गराएछ, अनि ल है त छैन बाख्रा, त्यो गाउँघरका बाख्रा बटुले त अनि ल्याएर त्यो पैसा खर्ल्याम्म खायो। हेर्नुहोस्, अब त्यो चाहिँ कसैले खोज्न नपर्ने हेर्नुहोस् है। अब आर्जुले गरेर व्यवहार कसैले खोज्न नपर्ने, ओलीले अहिले देशै खाछ खोज्न नपर्ने। अब त गिरिबन्धुको खोइ त खोजे, त्यो किन खोज्दैन यो अदालत भन्ने मान्छेले? अनि अदालतको मानहानि हुन्छ, अदालत छ अरे, कहाँ छ अदालत?
अदालत भएदेखि जनतालाई यत्रो मर्का पारिरहेका छन् काङ्ग्रेस एमाले चाहिँ माओवादीहरूले, त्यो बारेमा अदालतले बोल्न पर्दैन। अदालतमा लगेर हामी जस्ता मुद्दा लगायो भनेदेखि अब बिसौँ पेस्की दिएर चाहिँ हामीले हाम्रो मुद्दा हेर्न नमिल्नेमा पारिरहेको छ। रबिको मुद्दा आजको भोलि, भोलिको पर्सि, पर्सिको निकोर्सी कति छिटो गरौँ यिनीहरूले।
त्यही अदालतलाई हिजो सम्मान गरेको होइन, जो कान्छो न्यायाधीशले रवि लामिछानेलाई पहिलोचोटि धरौटी खुलाउँदाखेरि त्यति बेला त ताली बजाउनु भएको होइन, फेरि
अब बजाएको नि भयो, अब उनीहरूले चाहिँ अब ख्याल ख्याल गरेर छन् त हामीलाई के थाहा त्यो कुरा। त्यो बेला त मैले त्यो कान्छो न्यायाधीशलाई त भगवान् मानेको थिएँ, प्रभु रहेछन्, ईश्वर भगवान् रहेछन्, तर चाहिँ अब छोडे आज तिनले इन्साफ दिए भन्ने लागेको थियो।
भगवान मान्नुभयो।
तर यो अहिले आएर यस्तो कसरी हुन्छ?
फेरि रूपन्देहीमा त्यही कान्छो न्यायाधीशको खोजीमा त हुनुहुन्न तपाईँहरू?
अब कान्छो न्यायाधीशको खोजीमा त छौँ नि, अब त्यहाँ उहाँले गरेर पाउनु पर्ला नि त।
मिल्ने भए आइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा छ मनमा।
त्यो होइन, म त्यही भएर मैले त्यो न्यायाधीश अदालत भन्छ नि, अदालत भन्छ नि, त्यो अदालत त त्यहाँ पनि त त्यो अदालतै त होला नि भने।
हो।
अनि अदालत त हामीले अदालत मान्दिनौँ, कसरी मान्दिनौँ? अदालत भइदिएदेखि सबैजनाको चाहिँ त्यस्तो विधि चाहिँ भनेदेखि केही गर्न नपरेर त्यो एउटा रविलाई मात्रै लहर चाहिँ किन जेल हाल्ने, किन दुःख दिने? हेर्नु त, मलाई अरूभन्दा सबभन्दा ठुलो कुरो त्यो दिन म रातभरि रोएँ। अन्तिम इच्छा सोध्ने कुकुर को हो त्यो? त्यो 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 के जाति हो त्यो?
अहिले त उहाँको बढुवा भइसक्यो।
अब ओलीको मान्छे कान्छो छोरो बढुवा गर्दैन त, नत्र भने उसलाई बढुवा कसरी हुन्छ?
ए
ओलीको भएर बढुवा भएको हो।
त्यही हो, त्यो ओलीकै भएर बढुवा भएको, काङ्ग्रेसको भएर बढुवा हुने हो, ओलीको भएर हुने हो, अरू कसैको भएर हुँदैन। हेर्नुहोस्, तपाईँले केही गर्न मन लाग्यो भने ओलीको पाउसमा चाहिँ भइगयो, अरू केही भएर हुँदैन। अहिले हामीले केही बोल्यो भने च्यापसमा ल थुनिदिइहाल्ने। ल हेर्नुहोस् है, ऊ गणतन्त्र अरे कहाँ छ गणतन्त्र? खोइ गणतन्त्र छैन, गणतन्त्र खाए
तपाईँलाई चाहिँ डर छ कि छैन थुन्देला भन्ने?
केही जाँदै डर छैन। म त उहाँ लगाएर राखे पनि यत्तिकै भन्ने हो, के को डर नि? अब काल दुई दिन हुँदैन, एक दिन हुने हो। त्यो जान पाएँ म त ओलीलाई भेल पार्नु पाएँ त झ्याप्पै कसला समात्ने, क्या प्रधानमन्त्री क्या प्रधानमन्त्री के
ए ओली भेटे कोठालोमा समाउनुहुन्छ
कठालोमा समात्ने हो। ल तर भेट्न चाहिँ कसरी पाउने हो र नि अब? किन त्यसले गरे व्यवहार देखेर हो क्या। तर नकाटिकन हालिदिनु होला मिडियाले, एउटा पनि नकाट्नु होला, मलाई डर छैन।
प्रधानमन्त्री निवासमा भेटिनुहुन्छ।
अब त्यहाँ त्यो त्यस्ताको अनुहार हेर्न अगति परिन्छ होला, फेरि के जाने हो र नि, गति परिँदैन, त्यो उल्टो अगति परिन्छ। हेर्नु त्यस्ताको मुख हेर्न हुन्न। टिभीमा त्यो आएपछि म अर्कोपट्टि फर्काइदिन्छु उसमा, किन त्यो हुनाले गर्दाखेरि
भनेपछि ओलीको अनुहार हेर्दा अगति परिन्छ, उहाँको अनुहारै हेर्नुहुन्न।
अगति परिन्छ, अनुहारै हेर्नुहुन्न।
उहाँ टिभीमा आउनुभयो भने तपाईँ अर्कोपट्टि
अन्त त्यो छल दिन्छु मैले त्यसलाई। हेर्नुहोस् मेरो कुरो त्यस्तो हो, किनभने उसले गरे कर्मलाई गरे है, मैले मान्छेलाई गरे होइन, कर्मलाई गरे, उसले गरे कर्मलाई गरे हो। हेर्नुहोस् अब सेरे चाहिँ ऊ त राल बगाउँदै ठिक्क छ उसलाई, स्वाइन चाहिँ ऐसारी रहेछ, जम्मै देश संसार खाएर स्वाइनले थोपारिहाल्छ। अब 50,000मा किने जग्गा भन्थ्यो उहाँ, अहिले 5 करोड 20 करोड पर्ने ठाउँमा 50,000मा किने भन्थे। ल हेर्नुहोस् है, त्यो सुनेर सक्नु, अब यो सम्झेर साध्य छैन। हेर्नुहोस् है,
उहाँले त घर बनाउन मलेसियाबाट एउटा काठ 8,000 रुपियाँ हालेर ल्याएको छु भन्नुभएको छ उहाँले।
दोहोरा काठ किनेर ल्याए अरे उसले। हेर्नुहोस् है, अब त्यस्तो छ यहाँ कुरो। अब त्यो के अब त्यो 15-20 रोपनीको त त्यो उसमा नारायण थानमा त्यो दुईवटा काठ ल्याएर घर बन्यो, त्यो 15-20 जग्गा चाहिँ कसले किनिदियो ल भन्नु?
होइन, काठ त उहाँले धेरै ल्याउनु भयो, तर एउटा काठको चाहिँ 8-10 हजार तिरेर ल्याउनु भयो अरे।
ल्याइ त्यस्तो पनि सुन्न पर्छ हाम्रा कानले। जनताले के मात्रै खप्ने क्या, के मात्रै खप्ने? अहिलेको चाहिँ समाचार हेर्दाखेरि त यो खप्न मनै अडिँदैन। हेर्नुहोस्, त्यो त्यतिखेरै फेला पारे के गर्नु जस्तो लाग्छ। कहाँ विकास भयो भने देश हामीले तिरेको कर ल्याउनु नि त त्यसो भए भयो। अनि हामीले यत्रो तिरेको कर खोइ त कहाँ हो त्यो कर? कुलमान जस्ता मान्छेलाई निकालेर अर्को मान्छे हाल्नु, अहिले बत्ती गरेर बिजोग छ। कसले गरेको काम एउटा राम्रो मात्रै मलाई देखाइदिनुहोस् त, ल हेरौँ कुन काम रहेछ त्यसले गरेर राम्रो बनायो, उसले बनायो बाटो
झापामा भ्यू टावर कम्प्लेक्स बनेको।
हो भ्युटार कम्प्लेक्स बनाऊ उसको, व्यापारी कम्प्लेक्स अरे, अझ भ्युटार होइन व्यापारी कम्प्लेक्स अरे। अहिले
तर त्यो अहिले सञ्चालनमा छैन, त्यसमा चाहिँ घाँस उम्रिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त भैँचा लाएर ती मात्रै भैँचा लाएर भुक्लुक्कै ढल्दियो हुन्थ्यो त्यसको भ्युटावर त, बुझ्नुभयो? हामी जनताको चाहिँ भयो त्यो रगत पसिना लर त्यहाँ ल थुपारेर देखाइदिएछ। हेर्नु है, उसले के विकास गर्यो? हामीले तिरेका कर कति तिर्छौँ हामीले कर अहिले? हेर्नुहोस्, एउटा जागिर खानले करै तिर्छ, जग्गा जमिनको करै तिर्छ, घरको करै तिर्छ, संसार इत्यादिको करै तिर्छौँ हामी सबैजनाले। अब त्यो तिरेका कर खोइ त?
हामीले तिरेको कर चाहियो नि त। हामीले तिरेको करको काम के भएको छ? त्यो
भनेपछि सर्वसाधारण जनताहरूले तिर्नुभएको करमा उहाँहरू मजमस्ती गरिरहनु भएको छ।
मोज मस्ती त्यो मात्रै नभएर सुन्नुहोस् न, फेरि यो विदेशबाट ल्याएको ऋण चाहिँ कपलक्कै कहाँ गयो त त्यो चाहिँ फेरि भने क्या? त्यो ऋण किन ल्याउने, किन चाहियो ऋण त्यसलाई? अब त त्यो बत्तीमा त कुलमान जाने बित्तिकै अब त्यत्रो नाफा ल्याएको चाहिँ त्यो विद्युत अब उसलाई अहिले 7 अर्बै कति ऋण मागे होइन त्यसले,
10 अर्ब।
10 अर्ब त्यो ओलीको सालाले हो कि कान्छो छोरो क्या हो थाहा छैन, त अब के छोरो हुनु, त्यसको सन्तान भए पो हुनु,
हितेन्द्र शाक्य हो उहाँको नाम, नयाँ एमडी।
जसै साक्य होस् उसको सन्तान भए भए अहिले माया लाग्थ्यो र जनताको पनि है। केही नभएको टौटका के को माया लाग्नु उसलाई? छैन, जनता माया उसले गर्दैन। किनभनेदेखि त्यो कारणले गर्दाखेरि रविलाई ठाडो अन्याय भयो। तर स्वतन्त्र पार्टीले चाहिँ के चाहिँ भुल्न भएन अब भने उनीहरूले अब आउने भन्ने हल्ला छ, एक किसिमले खुसी पनि लागिरहेछ छ, एकदम देशको माया छ।
रवि छुट्दै हुनुहुन्छ भन्ने पनि हल्ला चलिरहेको छ नि।
देशमा गरेदेखि गर्नेदेखि रविले हो। विदेश गएर त्यत्रो संसार छोडेर यहाँ देशमा आएको त नि, त्यत्रो आएर चाहिँ चेलीबेटीकोदेखि नेपालमा मरेका लासदेखि यो संसारदेखि सबै उद्धार गर्दै।